नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ माडी टिभी अनलाइनमा। कार्यक्रम माडी बहसको आठौं श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्न उपस्थित भइसकेका छौँ। आज हामी विशेषतः भरतपुर माडी ठोरी हुलाकी सडकमा चल्ने यात्रु बसहरूले भाडा बढाएका छन्। यातायात व्यवस्था कार्यालयले एक सूचना जारी गरी सवारी भाडा बढेको सूचना प्रकाशित गरेको थियो केही दिन अगाडि। समायोजित भाडामा प्रति किलोमिटर 2 रुपैयाँ 45 पैसाको दर कायम गरिएको छ। नयाँ भाडा दर अनुसार नारायणगढबाट बसन्तपुरसम्मको बस भाडा 110 रुपियाँ कायम गरिएको छ। त्यसैगरी बनकट्टासम्मको भाडा दर 50 रुपियाँ, गढी सेरुवासम्मको 90 रुपियाँ, चिरौलीको 100 रुपियाँ, कल्याणपुरको 120 रुपियाँ, किर्तनपुरको 130 रुपियाँ भाडा दर निर्धारण गरिएको छ। यस्तै नारायणगढबाट बगैसम्मको लागि 150 रुपियाँ कायम गरिएको छ। आखिर किन माडीको यातायातमा भाडा बढ्यो त? यसै विषयमा रहेर आज हामी नारायणी यातायात संघ हेटौँडाका अध्यक्ष हिरालाल श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छ।
सर यो माडीको भाडा त बढेछ बसको, यो बढ्नुको कारण चाहिँ के हो सर?
अनि यो सबभन्दा पहिले त सरकारले तोकेको भाडा जुन थियो त्यो पनि हामीले लिन सकेको अवस्था थिएन। अनि फेरि डिजल त 5 चोटि 7 चोटि वृद्धि गरिसकेको छ, त्यो भाडा बढाएको स्थिति छैन।
हजुर।
खास गरी अब हाइवेको स्थितिमा चाहिँ सरकारले बढाएपछि मात्रै लिने चलन छ होइन। ग्रामीण भेगमा चाहिँ स्थानीय सहमतिमा गर्ने गरेको छ। मैले पनि म त त्यो त्यहाँ स्थानीय सहमति गरेर लियो भन्ने कुरा पनि मैले सुने हो होइन। मलाई त्यति डिटेल चाहिँ छैन, तर अब भाडा चाहिँ वृद्धि हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो।
हजुर। तपाईहरूको बसले मानिसहरूलाई भेडा बाख्रा जसरी कोचेर यात्रा गराएको हामीले पटक पटक सार्वजनिक पनि गरेका छौँ, तर यो विषयमा चाहिँ तपाईँहरू गम्भीर नहुनु भएको हो?
होइन, यस्तो त अब यो सुन्नुहोस् न, यसमा दुईटै पक्ष कि अब एउटा कुरो के भने गाडीवालाले पनि राख्न हुँदैन सिटभन्दा बढी।
हजुर
अहिले त मलाई लाग्छ त्यहाँ गाडी अहिले यति बढी छ, त्यहाँ गाडीवाला कमाएको स्थिति छैन। अब अरू टाइम फ्रेम मिलाएर छिट छिट हिँड्ने, अब एउटा टाइममा प्याक हुन्छ, अरू टाइममा गाडी खाली हुन्छ। र पेसेन्जरले पनि के बुझिदिनु पर्यो भने पछिल्लो गाडीमा चाहिँ म जान्छु भन्ने खालको चरित्र बनायो भने हुन्छ।
हजुर
अब एउटा टाइम पर्छ, एउटा टाइममा हामीले 10वटा गाडी चलायो भने त्यति फरक पर्दैन।
हजुर।
तर मलाई लाग्छ हिजोको त्यो समस्या त्योभन्दा अलिक न्यून त भएको जस्तो लाग्छ।
भनेपछि तपाईँले बस व्यवसायी र सर्वसाधारणलाई चाहिँ दोष लाएर तपाईँ उम्किन खोज्नु भएको हो?
होइन, त्यस्तो हुँदैन। एउटा कुरो के छ, हामी बसवालाले सिटभन्दा बढी राख्नु हुँदैन, किनभने भोलि एक्सिडेन्ट भयो भने त्यो सिटभन्दा बढी पैसा मतलब यात्रु बिहा दिँदैनन् होइन।
हजुर
त्यसले गर्दा सबभन्दा पहिले यसमा त दुईटै पक्ष धेरै यो नेपालको अधिराजभरि नै समस्या छ, त्यहाँ मात्रै होइन।
हजुर
अधिराजभरि समस्या के छ भने यो यात्रुहरू वान वे हुने, बिहान आउने बेलुका जाने, त्यसले गर्दा त्यति बेला हामीले गाडी त्यति दिनु सक्दैनौँ।
हजुर।
तर के भने गाडीको त्यो चाप चाहिँ हामी बढाउनु पर्छ भन्ने मान्यता, गाडीको चाप पनि बढाएको छ। हिजोको दिनमा 35-40वटा गाडी थियो, अहिले 92 गाडी छ त्यहाँ माडीमा चल्ने गाडीहरू 92वटा छ होइन। अब त्यस विषयमा के अहिले पनि गुनासो छ भने पहिले पहिले त्यो एफएमबाट के गुनासो हो भने मैले सुधारको लागि त्यहाँको साथीहरूलाई बोलाएर गाडीको क्यु बढाइदिएको थिएँ। अहिले पनि समस्या छ भने त्यसलाई म समस्या समाधान गर्न तयार छु।
तपाईँहरूले अब भाडा बढाइसकेपछि माडीवासीहरूले चाहिँ के सुविधा पाउँछन् त बसको यात्रा गर्दाखेरि?
एकदम दिनुपर्छ। यदि हामी दिन सक्दैनौँ भने हामी खेलो भन्ने कुरो बुझ्नुपर्छ सबैले। त्यसले गर्दा त्यहाँको जनताले पाउने सुविधालाई हामीले कुनै कटौती गर्दैन, त्यसलाई बढी बढी से बढी सुविधा दिने हामी वचनबद्ध छौँ। यदि तपाईँहरूले पनि यस्तो किसिमको गुनासो राख्दैन भने के गुनासो छ त्यसलाई हामीले तुरुन्तै एक्सन गरेर हामी क्यु बढाउने र यात्रुलाई सुविधा दिने कुरामा हामी प्रतिबद्ध छौँ।
सर तपाईँहरूको बसको हालत के भन्नु के सर? अपाङ्ग भएका व्यक्तिहरू चाहिँ गल्लीमा बसेर यात्रा गर्छन्, वृद्ध वृद्धाहरूको अवस्था पनि त्यस्तै छ।
अब सुन्नु, ग्रामीण भेगको गाडीहरू चाहिँ सामान्यतया मलाई लाग्छ हिजो दिनमा तपाईँले 20 वर्षभन्दा पुरानो गाडीहरूमा चढ्न पर्नु पर्थ्यो, त्यस्तो अवस्था अहिले छैन।
तपाईँहरूले बसका व्यक्तिहरूलाई प्रशिक्षण दिनुहुन्न?
मलाई लाग्छ अहिले 2014-15 मोडल 16 मोडल पनि तपाईँहरूका चल्ने अवस्था छ। 2010 मोडलभन्दा घटी त गाडी छैन। यदि त्यस्तो किसिमको इङ्गित गरेर कुनै गाडीहरूले मेन्टेनेन्स नगरेर हुँदैन, त्यसले चाहिँ बदमासी गरेको छ भने हामीले त्यसको अनुगमन पनि गरेका छौँ। कुनै बस पुरानो छ भने अनुगमन पनि गरेका छौँ। यदि तपाईँहरूले पनि त्यस्तो किसिमको गुनासो छ भने हामी तत्काल एउटा अनुगमन टिम बनाएर बसहरू सुधार गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र बसको मेन्टेनेन्स।
सर हामीसँग त प्रमाण छ हामीसँग त। म माडीको यात्रा गर्दाखेरि केही दिन अगाडिको एउटा भिडियो पनि सार्वजनिक गरिसकेका छौँ। त्यहाँ एकजना वृद्ध आमा उभिएको देखेर एकजना दाइले भिडियो खिच्नु भएको छ त हामीले पठाउनु छ। अब त्यस्ता बसहरूलाई तपाईँले कारबाही गर्नु हुँदैन अनि उनीहरूले मनपर्दी तरिकाले मानिसहरूलाई कोचाने गरेका छन्।
त्यस्तो त अब गुनासो हामी कहाँ नआएको कारणले पनि त्यो समस्या भयो होला होइन।
हजुर।
अब गुनासो ठ्याक्कै हामी कहाँ नआएपछि हामीले पनि त्यति अब एउटा पनि हाम्रो पनि धेरै क्षेत्र भएको कारणले त्यो क्षेत्रको समस्या मात्रै हामीले हेर्न सक्ने होइन। तर त्यो क्षेत्रमा हेर्ने साथीहरूलाई म तत्कालै भोलि नै त्यसमा के के सुधार गरिन्छ म तत्कालै गरेर अझ तपाईँलाई इन्फर्मेसन पनि गर्छु म।
कुनै कुनै बसहरूले त सार्वजनिक बिदा अनि शनिबार भनेर पनि विद्यार्थी कार्डको छुट दिँदैनन् भनेर हामीलाई धेरैजना विद्यार्थीहरूले गुनासो गर्नुभएको छ। यस्तो किन गर्नुहुन्छ तपाईँहरूले?
होइन, यो त सुन्नु, सरकारले दिएको कुरालाई अहिलेसम्म भोलि के हुन्छ म अहिले भन्न सक्दिनँ। विद्यार्थी छुटको भाडा शनिबार र भन्ने कुरा हुँदै हुँदैन। त्यो यो त कानुनले दिएको सुविधा हो, सुविधा दिनु पनि पर्छ। यस्तो किसिमको सुविधा दिनु भने त्यो गाडीहरू रोकिनु पर्छ, मेरो मान्यता हो। त्यसले सुविधा दिनुपर्छ। त्यसो त्यो शनिबार होस् यो भने विद्यार्थी चढेपछि विद्यार्थी पनि यात्रु हुन्, त्यो यात्रु अनुसारको उनीहरूले सुविधा पाउने कुरा विद्यार्थी कसरी पाउन छुट्टीको मतलब अरू बेला चाहिँ पाउने, भोलि उसको ट्युसन पनि हुन्छ नि बिदाको बेला, अब क्याम्पस चलेको हुन्छ। अहिले त 7-8 दिन बोर्डिङहरूमा पढिरहेको छ भने उनीहरूले छुट नपाउने भन्ने कुरा हुँदैन। यदि त्यस्तो किसिमको छैन त्यो छुट पाउँछन्, त्यसमा त्यो हामीले दुईमत राख्नुपर्ने कुरो छ।
अब तपाईँहरूले भाडा पनि बढाउनु भएको छ। मलाई अन्तिममा भन्नुहोस् त, माडीबासीलाई भेडा बाख्रा जसरी कोचेर नभई कहिलेदेखि चाहिँ आरामदायी तरिकाले चाहिँ तपाईँहरूले यात्रा गराउनुहुन्छ?
अब एउटा सुन्नु न, अब अहिले जुन हाम्रो भौतिक अवस्था छ, देशको चलन अवस्था छ, अहिले सरकारले लिएको नीतिमा हामीले खुल्ला अर्थनीति अन्तर्गत काम गरेका छौँ। अब हिजोको दिनमा मैले भने 20 वर्ष पुरानो गाडीमा चढेको अवस्थाभन्दा आज सुधार भएको छ, यसलाई सुधारको रूपमा हामीले लिनुपर्छ। अझ सुधार गर्ने कुरामा हामी मैले अघि पनि भने प्रतिबद्ध छौँ।
खै सर,
यो कुरालाई भोलिदेखि तपाईँले चेन्ज पाउनुहुन्छ, म त्यो सुधार गरेर तपाईँले 2-3 दिनभित्र त्यसको प्रत्यक्ष अनुभव हुने गरेर मैले सुधार गरेको छु।
पक्कै पनि सर, तपाईँले यहाँ भनिसक्नु भएको छ र सम्पूर्ण माडीवासीहरूले पनि हाम्रो कुराकानी यति बेला सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, यस्तो छ, हाम्रो माडी बासी छ, वास्तविक रूपमा हाम्रो नारी विशेषको ठुलो लगाउ छ। हामीलाई त्यो क्षेत्रमा कुनै दुर्घटना अथवा मतलब के हुँदाखेरि कुनै संस्थाले पैसा बचोस् नबचोस्, यो इतिहास भएको क्षेत्र हो। माडीका बस व्यवसायहरू भने नारायणी विषयको इतिहास भएको सबभन्दा पहिले सुरु भएको त्यही क्षेत्र हो, माडी नै हो। त्यसले क्षेत्रमा त्यो प्रति हाम्रो धेरै माया छ। र अहिले पनि म के हो भने त्यो माडीवासीहरूप्रति हाम्रो के गुनासो छ भने सिधै मेरो फोन गर्नुभयो भने मैले पक्कै पनि त्यो गुनासोलाई तत्काल समाधान गर्ने गर्दै माडीवासीहरूप्रति हामी आभारी पनि छौँ र यो सुधार गर्नेमा प्रतिबद्ध पनि गर्न चाहन्छु।
हस् सर, अहिले हामी त अब गुनासो लिएर आइपुग्यौँ, तपाईँहरूसँग गुनासो गऱ्यौँ।
हजुर, हुन्छ,
अर्कोचोटि कुराकानी गर्दाखेरि तपाईँको प्रशंसा र तपाईँहरूले चाल्नु भएको कदमको विषयमा पनि कुराकानी गर्न पाऊँ, यो शुभकामना राख्दै आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्। यसमा पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने पक्कै पनि मलाई लाग्छ 6-7 महिना अगाडि तपाईँसँग एकचोटि कुरा भएको थियो, त्यसपछि हामीले केही सुधार पनि गरेका थियौँ होइन।
हजुर हजुर।
अब त्यसपछि फेरि फलोअप पनि भइरहनु पर्छ। यसमा तपाईँहरूले मलाई ढङ्ग गर्नुभयो, त्यसको निम्ति विशेष रूपमा धन्यवाद दिँदै यसमा सुधार हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस् सर, धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नारायणी यातायात सङ्घ हेटौँडाका अध्यक्ष हिरालाल श्रेष्ठ। उहाँसँग रहेर आज हामी भरतपुर माडी ठोरी हुलाकी सडकमा चल्ने यात्रु बसहरूले बढाएको भाडाको विषयमा कुराकानी गरेका छौँ। यो कुराकानी सँगसँगै आजको लागि माडी बहसको यो श्रृङ्खला यहीँ सकिन्छ। अर्कोचोटि हामीले अर्को नयाँ अतिथिको साथमा पुनः उपस्थित हुने बाचा गर्दै आजको यस माडी बहसबाट हामी छुट्टिन्छौँ र अन्त्यमा भन्न चाहन्छु, माडी टिभी अनलाइन समाचारलाई सब्सक्राइब र माडी समाचार फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै आजको यस कार्यक्रमबाट भने हामी सम्पूर्ण छुट्टिन्छौँ। नमस्कार।